अनि व्यापारीका दुईटा बुढाबुढी रहेछन्। तर त्यो जो व्यापारी थिए, व्यापारी बडा भक्त थिए, माला जपिराख्ने, राम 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 राम, रामको माला जपिराख्ने। अनि पूजापाठ पनि यति धेर गर्थे कि बिहानै 3 बजे उठ्ने, शौचादि कर्म गर्ने, 4 बजेदेखि पूजा सुरु हुन्थ्यो, 6, 7, 8 बजीसम्म पूजा गर्थे, धुमधामसँग एउटा कोठा पुरै मन्दिर। तर उनकी श्रीमती केही गर्दिरहन्छ। त्यो विषयमा व्यापारी बडो दुखी थिए। अब म यस्तो, मेरो श्रीमती पनि मै जस्तो भइदिएको भए राम्रो हुन्थ्यो, त्यो सबैको सोच हुन्छ, आम मान्छे तपाईँहरूको पनि। श्रीमतीलाई पनि श्रीमान आफू अनुकूल भइदिएको भए भन्ने लागेको हुन्छ, श्रीमानलाई पनि श्रीमती आफू अनुकूल नै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लागेको हुन्छ। बानिया त्यो विषयमा दुखी थिए, सम्झाउँदा सम्झाउँदै केही लागेन। श्रीमती पूजापाठ नगर्ने, त्यस्तै गुजारा चलिराखेको थियो। एक दिन बजारतिर केही किनमेल गर्न, सपिङ गर्न बजारतिर जाने सल्लाह भएछ। बुढाबुढी झोला बोके, गोजीमा पैसा हाले हिँडेछन् बजार। बजार पुगे। बजार पुगिसकेपछि जो धनमाल किन्नु थियो, केही सामान, जो रासन अथवा केही पनि किने, सपिङ भयो। तर अन्तिममा जुत्ता किन्न बाँकी रह्यो। जुत्ता फाटेको थियो व्यापारीको। जुत्ताको दोकानमा गएछन् अनि जुत्ता हेरे, सबै जुत्ता हेरिसकेपछि एक रातो जोडको जुत्ता, एक कालो मन परेछ। अनि आफ्नो श्रीमतीलाई सोधेछन्, श्रीमतीजी कुन जुत्ता लिँदा ठिक होला, कालो कि रातो भनी सोधेछन्। श्रीमती अलिक टाठो बोल्ने रहेछन्। अब लाउनु पर्ने तपाईँलाई, आफ्नो मनको जुनसुकै उठाए पनि भयो नि, मलाई किन सोध्ने भनिछ। होइन भन त भन, मलाई अलिक कन्फ्युज भयो, कुन लिँदा राम्रो हुन्छ कुन सुहाउँछ। तपाईँ आफै लिनुहोस्, आफै छान्नुहोस्, तपाईँले लाउने जुत्ता हो, मेरो पसन्दको केही अर्थ लाग्दैन भनिछन्। त्यहाँ खटपट अलि सुरु भयो। अब अलि पछि जुत्ता अब रातै ल्याउनु त भन्ने भयो, रातै जुत्ता सेलेक्ट गरे, पैसा दिन्छु भनेको पैसा सपिङ गर्दा सकिहाले रहेछ गोजीमा। ओहो पैसा त सकिएछ साउजी, भोलि आएर दिन्छु, उधारो दिन मिल्दैन भनी सोधेछन्। अब भोलि नै आएर दिने भयो, भोलि नै आएर जुत्ता लगे भइगयो नि, एक दिनमा कति नै के हुन्छ र, तर उधारो मैले दिन्न भनिदिएछ साउजीले। ठिकै छ नि त, अब भोलि नै आएर ल्याउँला भनेछन्, फर्केछन्। बाटोमा हिँड्दै गर्दा घरमा पूजापाठ गर्ने पुरोहित मिल्नु भएछ। अनि पुरोहितलाई देखेपछि खुसुक्क पलतिर गइकन, गुरुजी यता आउनुहोस्, अलिक गोप्य कुरा छ। अनि गुरुजीलाई कानमा भनेछन्, हेर्नुहोस् न, म भक्तिभाव गर्ने मान्छे, मेरी श्रीमती चाहिँ पटक्कै केही पनि गर्दैन, कमसेकम समयमा उठेर नुहाइदिएको भए र यसो पूजा कोठामा मसँग सँगै एकछिन बसिदिएको भए पनि मलाई सन्तोष हुन्थ्यो। अब मैले पूजा भ्याउन्जेलमा 6 बजे 6:30 बजे उठ्छिन्, अनि ननुहाई नधोइकन दैलो पोत आदि घरको कामतिर लाग्छिन्, केही बोल्यो भने च्वास्स कर्रो शब्द बोल्छिन्। अब के गर्ने होला, आएर तपाईँले सम्झाइदिनु पर्यो, मैले सम्झाएको लागेन, म साह्रै दुखी छु यस विषयमा भनेछ। ए ल ठिक छ नि त, अब अहिले बाटोमा के सम्झाउनु, भोलि बिहान घरै आउँछु म, राम्रोसँग सम्झाइदिउँला, ल आउनु होला ल पक्का भन्ने भयो, पक्का ल ठिक छ। सल्लाह भयो, आए यताबाट दुई बुढाबुढी गए घर। साँझ भोजन बनाइयो, भोजन खाइयो, त्यसपछि सुत्न भनेर ओछ्यानमा गए। अनि बानियाको दिमागमा जुत्ता नै रहेछ। बानियाले भने जुत्ता साँच्ची भन त, भोलि त जुत्ता लिन जानुपर्छ, जुत्ता खास गरी मलाई कालो पनि मन पर्यो रातो पनि मन पर्यो, तर या रातो लिने या कालो लिने भन्ने कुरा मैले डिसिजन लिन सकिनँ, तिमीले ठ्याक्कै यही लिनुहोस् भनिदिएको भए मलाई सजिलो हुन्थ्यो, लु भन नि त भनेछ। अब भोलि नै भनौला नि जाने भए, अब यो मैले भनेर हुने कुरा हो र एउटा उठाए त भइगयो नि, रातो कालो रङसँग के मतलब हो भन्ने कुरो त्यही जुत्ताको विषयमा चर्चा गरेर गर्दा गर्दै सुतेछ, निदायो। अब बिहान बानिया सदैव 3 बजे उठ्ने, 3 बजे बानियाको निन्द्रा खुलिगयो। बानिया उठे, शौचादि कर्म गरे, स्नान गरे, 4 बजे पूजा कोठामा गए, पूजापाठ सबै षोडशोपचारले गरे, भगवानलाई भोग लगाए।
आरती गरे अनि माला जपेर बसेका रहेछन्। लगभग 6 बजेको थियो। बल्ल बानियाकी श्रीमती उठिछन्, हतपत आँखा मिच्दै बाहिरतिर निस्केको गुरुजी पनि सुर्लुक्कै पुग्नु भएछ, आज सम्झाउन आउनु थाल्नु भयो। यसो हेरेको उनी आँखा मिच्दै निस्किन्। ऊ बानिया चाहिँ भित्र मजाले पलेटी कसेर माला जप्दैछ, राम राम राम। यसो भित्र हेरेको बानिया त पूजा कोठामा छ। यो त साह्रै नराम्रो भयो है यजमानी, तपाईँले यो मेरो यस्तो भक्त यजमानको घरमा विवाह गरेर आएर कमसेकम छोरीको जात ससुरालीको पो संस्कार हेर्न पर्छ त, कमसेकम संस्कार सिकाएन नि तिम्रा माता पिताले भनेर कराउन थालेछन् गुरु। अब भर्खर उठेको दिमाग खराब भएछ। ए गुरुजी धेरै दिमाग खराब नगर्नुहोस्, भर्खर उठेकी छु, मुड खराब गर्ने काम नगर्नुहोस्। तिम्रो भक्तले माला रामको जपे पनि याद जुत्ताको गरिरहेछ, जानुहोस् सोध्नुहोस् भित्र भनिछन्। भित्र गए, माला जपिरहेछन् बानिया त। अनि अरे हो यजमानजी, लु म आएँ, के गर्दै हुनुहुन्छ? गुरुजी मजाक नगर्नुहोस् न, म त पूजा सकेर माला जप्दैछु। ए माला त जप्दै हुनुहुन्छ, एउटा कुरा सोधौँ भनेछ। सोध्नु। माला के को जप्दै हुनुहुन्छ? राम नामको। ए राम नामको। अनि तपाईँको दिमाग सोच भनौँ न मन त्यो जुत्ताको दोकानतिर त गएको छैन भनेर सोधेछन्। ए साँच्ची गुरु, म सम्झी त जुतै राखेको थिएँ, कुन चाहिँ जुत्ता ल्याउने होला भन्ने मनमा लागि त रहेको थियो मेरो भनेछन् होइन। ए अनि बाहिर आए जुरुक्क उठेर अनि यजमानीलाई सोधे, तपाईँहरूले सल्लाह गरे हो र? सल्लाह गरेको भनौँ भने तपाईँहरूले भर्खरै उठ्दै हुनुहुन्छ, के हो कुरा उहाँको, कि मनको कुरा बुझ्नुहुन्छ तपाईँले भनी सोधेछन्। मनको कुरा केही बुझ्दिनँ गुरुदेव, एक अर्काको मनको कुरा कसैको बुझिँदैन, मन पढ्न सक्ने त्यत्रो क्षमता मलाई छैन, तर अन्त्य या मति सागति भन्ने सूत्र जान्दछु भनिछ। अन्तिम अवस्थामा जसले जे सोच्यो मर्ने बेलामा अर्को जन्म उसको त्यही हुन्छ। त्यस्तै राति सुत्ने बेला जुन कुराको कल्पना गरेर सुतिएको हुन्छ, बिहान उठ्ने बेला पहिलो याद आउने कुरा त्यही हो, त्यो सूत्र जानेकी छु भनिछ। अब रातभरि जुत्ताको कुरा गर्दै सुत्या थिए बुढा, अब बिहान उठेर जुत्ताको याद नआएर कहाँ भगवानको याद आउँछ? बोलो सियावर रामचन्द्र भगवानको हो।
जय जय हो।
त्यसैले शास्त्रमा त्रिकाल सन्ध्यावन्दनको विधि। महाराज त्रिकाल सन्ध्यावन्दन किन हो भने एउटा संस्कार हो। सन्ध्यावन्दनमा देवस्मरण, पितृस्मरण, ऋषि स्मरण लगायत भगवानका नित्य पुण्य श्लोकहरू पाठ गर्ने नियम हुन्थ्यो पहिले। अनि त्यो गरेपछि के हुन्थ्यो भने बिहान उठ्यो, पुण्य श्लोक पाठ गरेर अगाडि बढेको छ भने त्यसको दिन किन बिग्रेला, हैन? पुण्यकर्म नै हुन्छ। अनि मध्याह्नतिर त्यति बेला पनि पुण्य श्लोक पाठ गर्यो, भगवानको याद गर्यो। अनि साँझ सुत्ने बेला पनि अब भगवानको याद गरेर सुत्यो भने बिहान उठ्ने बेला अटोमेटिक भगवानको याद आफै आउँछ कि रोटेसन बन्छ। केही नगर्न सके पनि साँझ सुत्ने बेला जुन भगवानलाई जसले मान्नुहुन्छ त्यो भगवानको एकपटक याद गरिदिने हो भने, याद गर्दै भगवानको ध्यान गर्दै सुतिदिने हो भने बिहान उठ्ने बेला अटोमेटिक याद आउँछ। त्यही हो ध्यान। कलियुगमा सत्ययुगमा मानसिक सङ्कल्पद्वारा सबै हुन्थ्यो, तपस्याको बल हुन्थ्यो। अब त्यही गरेर त्रेतायुगमा यज्ञ यज्ञादिको कर्म भयो, द्वापर युगमा उपासना, अब कलियुगमा केवल नाम सङ्कीर्तन, नामको याद गर्नुहोस् भगवान, यो छुट पनि दिया छ। हो त्यसैले त्रिकाल शुभ शाम मङ्गलाचरण भन्छ क्या। मङ्गल आचरण के हो त? मङ्गल आचरण भनेको कल्याण हुने बानी बेहोरा बर्ताव गर्नु मङ्गल आचरण हो। यसैलाई भनिन्छ मङ्गल आचरण। हामीले कथा सुरु गर्दैमा सुरुमा मङ्गलाचरण बोल्यौँ कि बोलेनौँ? मङ्गल श्लोक भगवानका बोल्यौँ। हो त्यसले के गर्छ? बानी बसाउँछ राम्रो कर्मको।
हो, अब यस्तो भयो भने तपाईको दिन खराब कहिल्यै जाँदैन।